एमएलएहरूले हामीलाई गाली गर्दा पनि, बिचरा मन्त्रीहरूले गाली गर्दा फेरि उहाँहरूको हामीलाई गाली गर्दा काम अलिकति बा क्षेत्रको काम हुन्छ कि भन्ने आशामा गाली गरेको जस्तो लाग्छ। हगि जति अपोजिसनलाई गाली गर्यो त्यति नै माथि बुढो खुसी हुन्छ होला। बुढो खुसी पार्नु चाहिँ गाली भक्कु गर्नुपर्छ भनेको जस्तो तरिकाले मात्रै हामीलाई गाली गरेको, नत्र मन्त्री एमएलएले पनि बुझेको छ काम लागेन हाम्रो नेता चाहिँ। अब सिटिजन एक्सन पार्टी आएपछि मात्रै सिक्किमको चाहिँ राम्रो हुने हो र त्यति बेला मात्रै एमएलए कति पावरफुल हो, मन्त्री कति पावरफुल, कतिको काम गर्नु सक्ने रहेछ भन्ने चाहिँ मन्त्री र एमएलए को पावर चाहिँ सिटिजन एक्सन पार्टीको सरकारमा मात्रै देख्न पाइन्छ होला। र यो सरकारमा त हामी त नामको मात्रै रह्यौँ, है हामी त गाडी कुदाउने मात्रै भयौँ भन्ने चाहिँ उहाँले सोचिरहेको छ। र सिक्किमभरिको पञ्चायतले पनि त्यही सोच्दैछ। उहाँहरू पञ्चायत त हो, सरकारले बोलाएको जानै पर्छ, तर पञ्चायती राज व्यवस्था, लोकल सेल्फ गभर्मेन्ट भनेको कस्तो हुन्छ होला, कति शक्तिशाली पावरफुल हो यो सरकार, तृणमूल सरकार हो, तृणमूल स्तरको सरकार, लोकल सेल्फ गभर्मेन्ट हगि स्थानीय सरकार। अनि त्यो सरकार चाहिँ हाम्रो सरकार कतिको मजबुत हुन्छ चाहिँ सिटिजन एक्सन पार्टी सरकारमा आएपछि मात्रै देख्न पाइन्छ भन्ने उहाँलाई थाहा छ। तर पनि बिचरा पञ्चायतहरूले पनि हामीलाई गाली गर्नै पर्ने छ। गाली गर्दाखेरि उहाँहरूको काम हुने अवस्थामा भएको कारणले गर्दाखेरि मात्रै गाली गरेको, उहाँले भित्रै मनैबाट हामीलाई गाली गरेको होइन। त्यस कारणले गर्दाखेरि उहाँले जति नै गाली गर्दा पनि अब हामी चाहिँ दुखी हुँदैनौँ र उहाँले गाली गर्दाखेरि उहाँहरूको हामी मजबुरी बुझ्छौँ।